त्यो युवाको आक्रोश हो, त्यो रोकेर रोकिँदैन, बुझ्नुभयो? युवाहरूको आक्रोश हो। अनि यो त हिम्मत चल्ने हो, फेरि देशमा कानुन पनि हुन्छ। फुत्ताएर कराउनु भयो, अर्को कहाँबाट फुत्ताएर कराउँछ, अर्को कहाँबाट फुत्ताएर कराउँछ, होइन? अमेरिका जान्छ, जर्मन जान्छ, होइन? अनि सुन्नु न, अनि कहाँ कहाँ जाने, अनि त्यहाँबाट फुत्तै आउने, होइन?
जान बाध्य बनाउने पनि त यिनै हुन् नि। नेपालीहरू के खुसीले गए हो र विदेश देश छोडेर भन्ने कुरा हो।
तपाईँको धेरै जस्तो त तपाईँले भन्नु जस्तो होइन, विधि छैन, विज्ञान मात्रै भयो क्या नेपाल चाहिँ, बुझ्नुभयो? विधि विज्ञान प्रयोगशाला भनेर भन्छ, विधि चाहिँ छैन, विज्ञान मात्रै भयो क्या, होइन?
तर जस्तो महँगो घाटाको बिजनेस गर त भनेकी छैन, नाफा राख, प्रोफिट पनि राख, तर लिमिट राख।
जस्तो अब म त्यो उहाँले सिकाउनु पर्ने होइन नि हजुर, त्यो उहाँले सिकाउनु पर्ने होइन।
10-12 को पानीलाई 100 बढी 100 रुपियाँ भन्दा बढी किन तिर्ने?
व्यापारीले कतिवटा कर तिर्नुपर्छ थाहा छ तपाईँलाई,
जस्तो अब एयरपोर्टको त्यो पार्किङको शुल्कै पनि तपाईँको सरकारले बनाउने, नेपाल सरकारको बजेट छिर्ने, माफिया किन मोटाउने, छिनको छिन 100 150 किन बढाउने भन्ने तर्क गर्नु नराम्रो हो।
होइन? माफियालाई मोटाउनु दिनु भएन। ठिक छ, ठिक छ, ठिक छ। र मैले भने त अभियन्ताको आवश्यक पर्छ, हजुर जस्तो मिडियाको आवश्यक पर्छ, होइन? मैले आशिकाले नराम्रो गरेन भनेको होइन के, यो चाहिँ के भने मैले बुझ्नु है, अलिक गहिरोमा बुझ्नुपर्ने हुन्छ। लोकतान्त्रिक सङ्घीय गणराज्यको हो जुन स्थापना भएको देशमा आशिका तामाङ जस्ता धेरै महिला चाहिए।
सर स्वागत छ यहाँलाई, के छ आराम हुनुहुन्छ?
हस्, नमस्कार, धन्यवाद, ठिकै छु।
आशिका तामाङ पक्राउ परिन् कसरी लिनुभएको छ?
अब यो चाहिँ लोकतान्त्रिक गणराज्यको चाहिँ एउटा अधिकारलाई सबैजना युवाहरूले, अभियन्ताहरूले बोल्दै आउनुभएको छ, उहाँले पनि बोल्नु नै भएको छ। अब तपाईँको कानुनभन्दा बाहिर गएर अलि उच्छृङ्खल नभइकन, यो कानुनी राज्य हो होइन, अलि उच्छृङ्खल हुनु भएको भन्ने केही मानिसहरूको पनि व्यक्तित्व बुझिन्छ।
तर समर्थन 90% भन्दा माथि त आशिका तामाङको समर्थनमा छ नि नेपाली जनता पछिल्लो समय।
र त्यो यस्तो हो, त्यो युवाको आक्रोश हो, त्यो रोकेर रोकिँदैन, बुझ्नुभयो? युवाहरूको आक्रोश हो। अनि यो त हिम्मत चल्ने हो, फेरि देशमा कानुन पनि हुन्छ, होइन? त्यसलाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। र अराजक पनि केही मान्छेले भनेकै छन्, तर जनताको आवाजलाई अभियन्ता भएनन्, हजुर जस्तो मिडियाकर्मी भएन भने फेरि राज्य तानाशाह हुँदैछ। त्यसै त राज्य तानाशाह हुन्छ। त्यहाँमाथि यस्ता अभियन्ताहरूको आवश्यकता छ, मिडियाहरूको आवश्यकता छ। त्यो आशिका तामाङ यहाँ आइपुग्नु पनि हजुरकै हात हो, मिडियाकर्मीकै हात हो, बुझ्नुभयो?
होइन, कानुनले न्याय नदिएर, मिठो बोल्दा नसुनिदिएर, नेताहरूले काम नगरेर त जन्मेका हुन् नि।
त्यो
आशिका तामाङ त त्यतिको रुखो नबोले, त्यतिको अराजक नभए त कानमा तेल हालेर बस्ने भयो सरकारहरू, माफियाहरू झन् त्यो सलबलाउने भए।
नेताले काम गर्ने होइन नि, होइन? त्यो उहाँ कहाँबाट आएर फुत्ता आएर कराउनु भयो, अर्को कहाँबाट फुत्ता आएर कराउँछ, अर्को कहाँबाट फुत्ता आएर कराउँछ, होइन? अमेरिका जान्छ, जर्मन जान्छ, होइन? अनि सुन्नु न, अनि कहाँ कहाँ जाने, अनि त्यहाँबाट फुत्तै आउने, होइन?
जान बाध्य बनाउने पनि त यिनै हुन् नि। नेपालीहरू के खुसीले गए हो र विदेश देश छोडेर भन्ने कुरा हो।
तपाईँको धेरै जस्तो त तपाईँले भन्नु जस्तो होइन। खारीमा गएका बाध्यताले गएका, युरोप अमेरिका गएका जुन छन् नि, नेपाल छोडेर गएका हुन्, नेपालको माया नभएर गएका हुन्, बाध्यतामा परेर होइन।
आशिका तामाङ नेपालको माया नभएर जर्मनी गएकी हुन्।
खारीमा गएका हेर्नुहोस्, खारीमा जाने जति सबै बाध्यतामा परेर बारी धितो राखेर गएका हुन्। त्यो विदेश जाने पनि
आशिका तामाङ रहरले विलासी जीवन बिताउन जर्मन गएकी त्यसो भए तपाईँले भन्न खोज्नु भयो?
ती अब त्यो आशिका तामाङलाई म राम्रो चिन्दिनँ, भर्खर भर्खरै मिडियामा देखेको हो। यहाँ चाहिँ तपाईँको 2033 सालदेखि चाहिँ राजनीतिमा ज्यान माया मारेर लागेका मान्छेहरू छन्, बुझ्नुभयो?
देख्नु भएन एयरपोर्टको त्यत्रो त्यो पार्किङको माफियालाई सातो खानेदेखि होटलको बिल महँगो भयो, एउटा पानीको बोतलको 100 पर्यो भनेर आवाज उठाउने, पिसाब फेर्नु चाहिँ त हुन्न, फोहोर गर्नुहुन्न, शौचालय बना भन्ने आवाज उठाउने त आशिका तामाङ हुन् नि त।
तपाईँको राजनीति ए सर, तपाईँले कसरी बुझ्नु भएको छ? त्यसरी राज्य सत्तामा कानुन हुन्छ, नियम हुन्छ। कसैले चाहिँ 5 लाख भारततिर राखेको छ, त्यो भाडाको बारेमा, बाल करको बारेमा उहाँहरू जस्तो अभियन्ताले बाल करको बारेमा बोलिदिनु पर्यो। कुरो बुझ्नुभयो भएन? त्यहाँ एयरपोर्टमा अथवा शौचालयमा अथवा जहाँ पनि अब विदेशको उहीँको जस्तो खोजेर नेपालमा एकैचोटि हुँदैन, किनकि हामीले परमपूर्वकालदेखि हामीले नेपाललाई बिगार्दै आइसकेका छौँ, होइन? विधि छैन, विज्ञान मात्रै भयो क्या नेपाल चाहिँ, बुझ्नुभयो? विधि विज्ञान प्रयोगशाला भनेर भन्छ, विधि चाहिँ छैन, विज्ञान मात्रै भयो क्या, होइन?
तर जस्तो महँगो घाटाको बिजनेस गर त भनेकी छैन, नाफा राख, प्रोफिट पनि राख, तर लिमिट राख।
जस्तो अब म त्यो उहाँले सिकाउनु पर्ने होइन नि हजुर, त्यो उहाँले सिकाउनु पर्ने होइन।
10-12 को पानीलाई 100 बढी 100 रुपियाँभन्दा बढी किन तिर्ने?
व्यापारीले कतिवटा कर तिर्नुपर्छ थाहा छ तपाईँलाई?
जस्तो अब एयरपोर्टको त्यो पार्किङको शुल्कै पनि तपाईँको सरकारले बनाउने, नेपाल सरकारको बजेट थिर्ने, माफिया किन मोटाउने, छिनको छिन 100-150 किन बढाउने भन्ने तर्क गर्नु नराम्रो हो।
होइन? माफियालाई मोटाउनु दिनु भएन। ठिक छ, ठिक छ, ठिक छ। र मैले भने त अभियन्ताको आवश्यक पर्छ, हजुर जस्तो मिडियाको आवश्यक पर्छ, होइन? मैले आशिकाले नराम्रो गरेन भनेको होइन के, यो चाहिँ के भने मैले बुझ्नु है, अलिक गहिरोमा बुझ्नुपर्ने हुन्छ। लोकतान्त्रिक सङ्घीय गणराज्यको हो जुन स्थापना भएको देशमा आशिका तामाङ जस्ता धेरै महिला चाहिए, होइन? अन्यायको विरुद्ध आवाज बुलन्द गर्ने अनि नै राज्य डराउँछ। आशिका तामाङ एक्लै कराएर मात्रै त राज्य डराउँदैन, होइन?
सिङ्गम बनाइसके जनताले,
राज्य चाहिँ निरङ्कुश हुन्छ।
सिङ्गम बनाए आशिका तामाङलाई नेपालीहरूले पछिल्लो समय।
हो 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 हो। त तपाईँले के बुझ्नु पर्यो भने उहाँ जस्ता लाखौँ महिला उत्रिनु पर्यो, बुझ्नुभयो? अधिकारको लागि लड्नु पर्यो, होइन? हामीले त त्यति सालदेखि लड्दै आयौँ अन्यायको विरुद्ध। अब तपाईँले भनेको जस्तो एयरपोर्टमा पानी महँगो लियो, होइन? काहीँ शौचालय यस्तो भयो, शौचालय त निःशुल्क शौचालय हुनुपर्छ नेपालमा, है, निःशुल्क शौचालय हुनुपर्छ, होइन?
हो, त्यसको विरोध गरे कि पिसा फेरेको पनि 20 किन तिर्नु पर्ने?
अब यहाँ नेपालमा के छ भने 20 होइन, तपाईँको नेपालको सबैभन्दा महँगो पिसाब फेर्ने ठाउँ कहाँ थाहा छ? मेलम्चीमा। मेलम्चीमा ती बिचरा गाउँलेलाई पिसाब फेरेको 10 रुपियाँ लिन्छ। यस्तो फोहोर छ टोयलेट फेरि, है। अब त्यस्तो भयो देश, होइन? यो चाहिँ नगरपालिका जुन छ नि, यो त महानगरपालिकाभित्र पर्छ नि, यो त सुन्दर शान्त, होइन, एकदमै स्वच्छ हराभरा हुनुपर्ने त्यो बालेनले गर्दैछन्, त्यो बालेनले गर्दैछन्, होइन? एकदमै स्वच्छ भावनाले, होइन, एक रुपियाँ भ्रष्टाचार नगरिकन, होइन, गर्दैछन्। एकैचोटि परिवर्तन हुँदैन। उहाँको आवाजलाई पनि तपाईँ हामी सपोर्ट गरेर अगाडि बढौँ न, उहाँलाई नराम्रो नभनौँ। अब ऊ एक्लै जेल गएन, अब उसले कसैको एक रुपियाँ आशिका तामाङले लिएको पनि छैन, कसैको खाएको पनि छैन। आवाज उठाउनु राम्रो, तर त्यो कानुनी तवरमा पनि हुनुपर्छ भन्ने हो के मेरो।
एउटा जर्मन गइसकेको एउटा विलासी जीवन, अघि तपाईँले एउटा विलासिताको लागि युरोप अमेरिका जान्छन्, नभए दुखीहरू खाडी जाने हुन् भनेर खुलाइसक्नुभयो।
हो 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 हो,
एउटा लाइफ स्टाइल त माथि जाँदै गर्दा माइती गाउँ राम्रो होस् भनेर भनिन्छ नि, माइती गाउँको कुकुर पनि राम्रो लाग्छ भने जस्तो। आइन देश बनाउन आइन।
त्यो गर्नु त राम्रै भयो, त्यो गर्नु राम्रै भयो, तर आफूले पनि केही परिवर्तन गरेर देखाउनुपर्छ। आवाज मात्रै बुलन्द गरेर देखाएर हुँदैन। यी मैले जस्तो गर्नु पर्यो है हजुर, यो मैले जस्तो यी यसरी चाहिँ कानुनी रूपमा गर्नु पर्यो क्या। यी यो हेर्नुहोस्, यो बङ्गलादेशको, यो चाहिँ नेपालको, होइन? यो चाहिँ तपाईँको 21,000 भन्दा बेसी मान्छेलाई रोजगारी लगाएको आफ्नो सम्पत्ति बेचेर, होइन, आफूले गर्नु पर्यो क्या, कराएर मात्रै हुँदैन नि, होइन? यी यसरी हुनु पर्यो नि हजुर। 21,000 भन्दा बेसी गरिब मान्छेलाई रोजगार गराएको मैले हजुरको क्यामेरामा कहिले पनि देखाएको थिइनँ, मेरो सम्पत्ति बेचेर, खेत बेचेर, बुझ्नुभयो?
देशैभरि
यस्तो हुनु पर्यो नि, कराएर मात्रै आफू लाइफमा आउने होइन,
भनेपछि रोजगार दिन नसक्नेले अन्यायको विरुद्धमा बोल्न नपाउने, कालो टेप लाएर हिँड्ने भन्ने कुरा तपाईँको अब।
त्यस्तो होइन। बोलीले मात्रै परिवर्तन हुनु एउटा पाटो रह्यो, तर तपाईँलाई रोजगार पनि चाहियो होला नि। सङ्घीय लोकतान्त्रिक गणराज्य समाजवादको अवधारणा भनेको, समाजवाद भनेको शिक्षा फेरि होला, स्वास्थ्य फेरि होला, होइन? शिक्षा स्वास्थ्य फेरि होला, रोजगार को ग्यारेन्टी होला, होइन? समृद्धिको ढोका खोल्ने होला, कृषिमा औद्योगिकरण गर्ने होला, अनि जनतालाई धनी बनाउने होला, होइन र?
बालेनको चस्मालाई फेल खुवाइन आशिका तामाङको चस्माले अहिले।
अब हो त्यो यो चाहिँ जस जहाँ पनि त्यो पैसा तिरेर मिडिया बोलाएर चस्मा देखाउने मात्रै पनि होइन, उहाँले चस्मा देखाएको पनि होइन, त्यो हो।
भाइरल भयो नि त त्यो चस्मा, भाइरल भयो पछिल्लो समय।
त्यही त अब सर तपाईँलाई थाहा छ, नेपालमा आफ्नो ज्यान खुकुरीको धारमाथि पेस्तोलको सैनमा बसेर राजनीति गरेको मान्छे हामी, होइन?
बालेन चस्मा फ्लप भइन्।
यो यसै हामीले नै राजनीति गरेर युवा वर्ग यसरी खुल्ला हिँड्न पाएको नि। यो तपाईँहरूको हो, यो क्यामेरा आज म माथि तेर्सिएको छ नि, यो हजुरकै पिता पुर्खाको then हो, नभए पहिला पाइँदैन त्यो हजुर, यसरी बोल्न पाइँदैन त्यो होइन, बोल्न पाइएको छ है।
हो, जसरी तपाईँले हिरालाल सर, जसरी तपाईँले खुकुरीको धारमा राखेर देश बनाउने काम गर्नुभयो नि, माफियाहरूसँग नडराई लड्ने त आशिका तामाङ पनि हुन् नि पछिल्लो समय।
होइन, उहाँ त भर्खर भर्खर नाम सुन्दैछु म होइन। यो के हुँदो रहेछ भने यो मिडियाले मैले देखे जाने बुझेअनुसार सत्यमा तथ्य टेकेर समाचार सम्प्रेषण गर्नु नै पत्रकारिताको एउटा धर्म हुन्छ, वकिलको नि धर्म हुन्छ भनेको जस्तै उहाँले पनि एउटा धर्म निर्वाह गर्नुभयो। आशिका तामाङलाई तपाईँ हामी सबैले जनपक्षीय बोली बोल्नु भएको छ, त्यसमा यसभन्दा हुन्छ भन्ने मेरो बुझाइ हो।
त अलिकति कमजोरी पनि देखिन्छ है, त्यो चस्मा फिर्काई हामी पोजिटिभ नभए नेगेटिभ पनि केलाउँछौँ होइन।
अब त्यो चाहिँ यस्तो चाहिँ भएको छ नि होइन। अब
हामी उसको सपोर्टमा मात्रै होइन, उसले उठाएका आवाजहरू ठिक हुन्, गर्ने कार्यशैली चाहिँ अलिक गलत पनि हो। त्यो चस्मा तेर्साउँदा जस्तो एयरपोर्टकै केसमा पनि उनले त्यो टिकट काट्ने कामदारहरूलाई माफिया बनाइन्, सम्बन्धित जो माफिया थियो त्यहाँ पुगेन होइन। जस्तो अन्त पनि त्यो
होइन, अब एयरपोर्टमा त माफिया तन्त्रै बस्छ, तर उहाँले त्यो सुन तस्कर गर्नेलाई चाहिँ किन गरे भनेर गर्नु भएन। बाहिर पानी बेच्नेलाई चाहिँ गरेर अर्थ छैन क्या होइन।
होइन, त्यो टिकट काट्ने पनि त अब 15-20 हजार तलब खान्थ्यो होला नि, उसलाई माफिया बनाइन्, त्यो गलत थियो होइन।
त्यो त्यत्रो सुन तस्कर गर्दा त्यसमा बोल्नु पर्यो क्या। हो, सुन दैनिक ट्रकका ट्रक सुन तस्कर हुन्छ एयरपोर्टबाट, थाहा छ तपाईँलाई? अहिले पनि भइरहेछ। त्यो माथिदेखि सेटिङदेखि नै त्यो सेटिङ गरे हुन्छ त्यो होइन, त्यो 10-12 जना मान्छेले सेटिङ गरेर खाइरहेको हुन्छ। त्यहाँ बोल्नु पऱ्यो कि एक बोतल पानी बेच्ने, एउटा चाउचाउ 2-4 रुपियाँ महँगो लिएर बेच्नेलाई चाहिँ गरेर त्यो अर्थ छैन।
होइन, जनताले पनि त 10को पानी 100मा गरिबले चाहिँ कसरी किनेर खाने, त्यो जनताको आवाज त बोलेकी हुन् नि।
त्यो यस्तो रहेछ कि सर, सुन्नु सुन्नु होइन, ठिक छ ठिक छ, जनताको आवाज बोलिनु ठिक छ। त्यो एयरपोर्टको भाडाको आवाज पनि बोलिदिनु पऱ्यो के। त्यहाँ पसल लाग्दा कति भाडा तिर्नुपर्छ, घरबेटीले कति भाडा लिन्छ, त्यसको बाल कर कसले, अधिकांश घरबेटीको बाल कर चाहिँ त्यो जसले दोकान राख्छ उसले तिर्नुपर्छ। यस्तो यो चाहिँ अन्याय हो नि। त्यो घरबेटी त यो इन्द्रचोकतिर यो जहाँ जहाँ पसल लागेको छ नि, यो पसल लाग्नेको भाडा घरबेटीले तिर्नु पर्यो। लाखौँ लाख भाडा असुल्छ, भाडा चाहिँ त्यो जो बस्छ उसले तिर्नुपर्ने, यही हो न्याय। घरबेटीले भाडा बुझाउनु पर्छ बाल कर भनेर, तर जसले पसल लाग्छ उसलाई बाल करतिर भन्छ। यो आशिका तामाङलाई यस्ता कुरा बोल्नु पर्यो क्या। अभियन्ता त यस्तो हो।
टोयलेट छैन है, कोल्टे कोल्टे पिसाब फेर्नु परेको हिसाब र पिसाब क्लियर पार्नु पर्छ।
अनि
यो बिचको पिरियडमा त आशिकाले देख्छिन् कि भनेर नमुती हिँड्नुपर्ने बेला थियो।
तपाईँको ए सुन्नु,
अहिले थुनामा भएको बेला इजिली फेरिरह्यो होला होइन पिसाबहरू।
तपाईँलाई म एउटा कुरा भनौँ है, यो टोटली पसलेहरू जो घरबेटी भाडामा लाउँछ नि, उसले बाल कर तिर्दैन। त्यो पसल लाग्ने मान्छेले तिराउँछ, नभए त उठेर जा भन्छ। त्यो पसल लाग्ने मान्छेको त्यहाँ लगानी भइसकेको हुन्छ, बिचरा कति पीडा सहेर दोकान राखिरहेको हुन्छ। ल हेर्नुहोस्, अब त्यो बालकर घरबेटीले तिर्नुपर्ने होइन। यस्तो यस्तो अन्याय छ क्या। अनि अब यो इन्द्रचोकतिरको भाडा जम्मा त्यो गुठीको जग्गा हुन्छ, 111 रुपियाँ गुठीलाई तिर्छ, 5 लाख भाडा उठाएर खाइरहेछ, त्यसको बालकर पनि तिर्दैन। अनि त्यो पसलेलाई तिर भन्छ, उसलाई बाध्यता छ होइन। यो एक ढङ्गको मान्छे मात्रै मोटाउने, तपाईँले 46वटा कर तिर्नुपर्छ, यस्ता यस्ता इस्यु उठाउनु पर्यो क्या। त्यो पानी बेच्ने, चाउचाउ बेच्ने होइन, त्यो यो चाहिँ गलत छ। हेर्नुहोस्, बुझ्नुभयो?
यो पिसाबको कुरो के हो? एउटा छोरा मान्छेको भिडियोहरू पनि भाइरल भएका छन् पिसाब फेरिरहेको, त्यसरी खिचेर हाल्न मिल्छ?
यो होइन, त्यो उहाँले बुझे जस्तो होइन। अहिले त पिसा फेर्नुलाई
टोयलेट छैन कहाँ पिसाब फेरोस्, त्यतातिर पनि बोल्ने हो कि?
सुन्नु न, उहाँले जति पनि आवाज उठाइरहनु भएको छ, आफू चाहिँ अलिकति डेभलप हुनलाई यो मिडियामा देखेको मात्रै, यस्ता आउने जाने धेरै छन्, कति आए कति गए यो मिडियामा होइन। त्यो कोही त पैसा दिएर पनि बोलाइ बोलाइ लाउँछन्, यति पैसा दिन्छु भनेर पनि लाउँछन् होइन। त्यतातिर जानु नजाउँ हामी। आशिका तामाङ जस्ता महिला, लाखौँ महिला उठेर देशको राष्ट्रियता सङ्घीयता, अस्तित्वसहितको पहिचान, पहिचानसहितको सङ्घीयता, सङ्घीयतासहितको संविधान, होइन, पूर्ण निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, यस्ता आवाज उठाउनु पर्यो महिलाहरूले। कसले चाउचाउ बेच्यो, कसले पानी बेच्यो, यहाँ देशै लुटेर खानेको चाहिँ केही उ छैन, चाउचाउ र पानी बेच्नेलाई त तैँले किन मगलिस् भनेर थर्काउने यो डन बन्ने जमाना चाहिँ होइन।
यहाँ किन पिसाब फेरिस् होइन पुलमुनि डाइफर लाएर हिँड्ने बेला भएछ नि, टोइलेट छैन होइन।
यहाँ किन पिज्जा फेरि के गर, यो चाहिँ गलत छ, यो गलत छ। हेर्नुहोस्, उहाँ जस्ता महिला धेरै छन्, यहाँ देश चलाउने महिला छन् होइन, कहाँबाट फुत्ता आएर तैँले यहाँ यो किन मगलिस्, उसको भित्रको बुझ्नु परेन।
तर प्रहरीमाथि यो अपमान गरिएको भनिएको छ होइन, जुन आरोप लाग्यो प्रहरीलाई चाहिँ नेताहरूले त्यत्रो अपमान गर्दा मतलब छैन, आशिका तामाङलाई चाहिँ छोपिहाल्नु पर्ने भन्ने कुरा त छ नि त।
तपाईँको सुन्नुहोस्, आशिका तामाङले जनताको आवाज बोलिनु होला, तपाईँलाई लाग्न सक्ने भयो, मलाई लाग्न सक्ने भयो, कसैलाई लाग्न सक्ने भयो, तर आम तपाईँको त्यो जुन कानुन, जसले कानुन बनाएको छ नि त, देशमा कानुन त हुन्छ नि, कानुनलाई त उपवास गर्न पाइन्न
त्यो कानुनमा त तपाईँको भ्रष्टाचारै गर्न पाइँदैन लेखेको छ नि, तर भ्रष्टाचार गर्ने त नेतैहरू हो त,
हो। तपाईँ कुन नेताले भ्रष्टाचार गरेछ, कसले गरेछ भने
सबैले गरेको छ भन्छन् नि, मैले दिने सबैले गरेको छ भनेको छ, नेताहरूले भ्रष्टाचार गरेको छैन र सबैले गरेको छ भन्छन्, सबैका फाइलहरू अख्तियारमा छ भन्छन्।
सबैले गरेछ। भ्रष्टाचार गरेको, तपाईँले भ्रष्टाचार गरेको सुन्नु सर, तपाईँले के बुझ्नुपर्छ थाहा छ? नेपालमा मैले बुझ्दा,
नीतिगत भ्रष्टाचारको त झरै गाडेको छ भन्छन्, मिलाएर खान्छन् भन्छन्।
मैले अघि भने नि, तपाईँले के बुझ्नु पर्यो भने नेपाल यस्तो देश हो, समृद्धिको ढोका खोल्न प्रत्येक 5 किलोमिटरको फरकमा क्लाइमेट चेन्ज हुने देश नेपाल। तर सबैभन्दा गरिब नेपाल, सबैभन्दा गरिब पनि नेपाली, सबैभन्दा गरिब पनि नेपाल, सबैभन्दा गरिबी पनि नेपाली। भन्नुभयो, महिलाको हक र अधिकार सुनिश्चित कहिल्यै भएन, महिला सम्पत्तिको मालिक कहिल्यै भएनन् यहाँ, है,
अलिकति बोल्नेहरू आशिका तामाङहरूलाई पनि हालिहाले लगेर कसले हुन्छ त समृद्धि?
कहिल्यै भएनन् होइन। अब ती उनले बोलेको त त्यो खासै त्यस्तो उयो खोला गएको गीत जस्तै मात्रै हो। के छ कानुनी आधार, के छ? उयो पुलिसले समात्यो होइन, एकछिन समात्यो, भोलि पर्सि छोडिदिन्छ, त्यसको कुनै अर्थ रहँदैन। त्यस्तो बोल्ने त अर्की पनि छन् नि, के लामा रे ती एउटा छ नि त त्यो रेस्टुरेन्ट चलाउने होइन, त्यसले कुनै अर्थ राख्दैन। देश, कानुन, नियम, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, बुझ्नुभयो?
नियममा चलेको छ देश, आशिकाले मात्रै उल्लङ्घन गरिन होइन।
तपाईँ नचल्नुहोस् न, तपाईँ पनि नियममा चलेको छ, तपाईँ खिटिक्क के अलिकति ऊ हाल्नुहोस् त, तपाईँलाई प्रेस काउन्सिलबाट फोन आइहाल्छ
होइन, सानोतिनोलाई त लाग्छ, नेताहरूलाई लागेको छ, कसलाई लागेको छ?
होइन। लाग्ने नै उनीहरूलाई लाग्दैन,
अनि त्यस्तो हुन्छ र कानुनभन्दा माथि हुन्छन्?
हुन्छ, हुने नै त्यही हो।
कसरी हुन्छन्? अदालतभन्दा माथि हो नेताहरू।
यसलाई भनिन्छ सामन्ती सत्ता। अहिले देशमा अर्को पञ्चायती व्यवस्थाको स्वरूप हो। यसको अर्थ भनेको जुन पञ्चायती कालमा सिडिओ छ, अहिले पनि सिडिओ छ। अहिले लोकतान्त्रिक सङ्घीय गणराज्य छैन होइन, दोस्रो पञ्चायती व्यवस्था हो। यसै भएर आशिका तामाङ पौराउ परेको हो। यसरी बुझ्नुहोस् भाष्यमा, बुझ्नुभयो? अब अर्को कुरा बुझ्नुहोस्, के हो सङ्घीयता भनेको? सङ्घीयता भनेको के हो भने तपाईँको सङ्घीयताभन्दा राम्रो व्यवस्था अर्को छैन। तर नेपालमा सङ्घीयतै छैन क्या।
त्यतातिर नजाउँ हामी, त्यतातिर नजाउँ।
आशिका तामाङ पक्राउ पर्नुको कारणै त्यही हो कि हजुर, बुझ्नुभयो? यहाँ दोस्रो पञ्चायती व्यवस्था छ क्या, सिडिओ छ क्या यहाँ, सङ्घीयतामा सिडिओ हुँदैन,
होइन, अब मुद्दै चल्छ आशिका तामाङमाथि, त्यसो भए त्यत्रो ठुलै अपराध गरेकी छन्, त्यत्रो ठुलै अपराध गरेकी हुन् र आशिका तामाङले।
बुझ्नुभयो? मुद्दा उहाँलाई अब हुने भनेको उहाँ 1 लाख रुपियाँ ढलौटी राख्नुहुन्छ, निस्किनुहुन्छ, के पनि हुँदैन। 20, 22, 25 दिन थुनिनुहुन्छ अथवा 1 लाख रुपियाँ ढलौटी खुल्छ होइन।
उहाँको सहयात्रीलाई पनि पक्राउ गरेछ पछिल्लो समय।
अनि ऊ कानुन लागू गर्ने प्रहरी प्रशासन भनेको देशको कानुन लागू गर्ने निकाय हो कि हजुर?
होइन, तपाईँहरू जतिको बौद्धिक व्यक्तिले अघि समाज परिवर्तन हुनु पर्यो, महिलाको अधिकारको कुरा पनि ल्याउनु भयो, सङ्घीयताको पनि कुरा ल्याउनु भयो होइन, आशिका तामाङ जतिको व्यक्तिले त सपोर्ट गर्नुपर्ने होइन र?
होइन नि हजुर, त्यस्तो होइन नि। बौद्धिकता, शिक्षा, साक्षर भनेको फरक फरक पाटा हुन्। रैती, जनता, नागरिक तिनवटा पाटा हो हजुर। तपाईँले म भनौँ नि त, तपाईँलाई म प्रश्न सोध्न सक्छु, म भनौँ कुनै देशमा दुई चार पैसा कमाएर अनि चेसमा लगाएर आएर चाउचाउ बेच्नेलाई किन यति महँगोले चाउचाउ लिएको भनेर भन्न मिल्छ? मिल्छ? त्यो चाउचाउ पसलको भाडा कति हो थाहा छ त्यो आशिका तामाङलाई? थाहा छ? कसैले पानी बेचेर रोजगार गरिरहेछ होइन? त्यो एयरपोर्टको पानीको कुरा गर्नुभएको होला तपाईँले म भन्नु है, त्यहाँको त्यो पसल लाग्ने भाडा कति हो थाहा छ?
एयरपोर्टको मात्रै होइन, उनले त बाटोको तपाईँको नौ विषयतिर पनि होटलको कुरा उठाउनु भएको छ, अन्त होटलको कुरा उठाउनु भएको छ।
आज होल व्यापारीलाई तर्साउनु भएन क्या, तपाईँलाई थाहा छ? ठिक छ ठिक छ ठिक छ ठिक छ, उठाउनु राम्रो भयो क्या, त्यो त त्यो उठाउने पनि हर तौर तरिका। अबदेखि यसरी महँगो नलिनु होला, तपाईँ जस्तै हामी जस्तै जनता मारमा पर्छन् होइन, त्यसो हुँदा तपाईँ हामी एउटै एउटा नेपाली हो होइन, ठिक्क नाफा लिनुहोस्, 10-20% नाफा लिनुहोस्, 20% नेपाल सरकारले तोकेको छ त्यति मात्रै लिनुहोस्, त्योभन्दा धेरै नलिनुहोस् होइन भनेर भन्नु पर्यो। थर्काउने को डराउँछ? आशिका तामाङसँग डराउँछ? डराउँदैन मान्छे, उसलाई कानुन लाग्छ।
प्रहरीलाई त थर्काउनु भयो उहाँले।
त्यो थर्काको त स्वाङ मात्रै हो, प्रहरी आशिका तामाङसँग प्रहरी थर्किन्छ, ऊ कानुन हातमा लिएको मान्छे।
किन डराउनु भएको, किन काम्नु भएको भन्ने कुरा आयो भिडियोमै, अनि हप्काएको होइन र?
त्यो यस्तो पनि हो क्या, के चाहिँ हो भने त्यही भएर त उहाँलाई लग्यो नि, नभए त मलाई लान्छ त कहिले, मलाई कहिले पनि लान सक्दैन। राष्ट्र, राष्ट्रियता, महिलाका आवाजहरू होइन, तपाईँको नेपाली माटोको आवाज, सीमा साथका आवाजहरूलाई बुलन्द पार्नु पर्यो क्या। एउटा चाउचाउ बेचिरहेको मान्छेलाई किन यति महँगो चाउचाउ लिएको भनेर भन्नु त मिलेन नि, मिल्छ? त्यसका पनि बोली भाषाहरू छन्, त्यसलाई प्रयोग गर्ने शब्दहरू छन् होइन। मान्छेले किन राम्रो मिठो बोल्छ, त्यो मिठो बोल्नुको पनि कारणहरू होलान् होइन, किन राम्रो बोल्छ त्यसका कारण होलान्, त्यसका गहिराई होलान् होइन। यी कुराहरू हरेक कुरा मनन गर्नुपर्छ।
तर यहाँ धेरै नेपालीले सही यो ठिक छ भनिरहेछन् नि, सिङ्गम बनाइरहेछन् आशिका तामाङलाई, जे गर्नुभयो राम्रो गर्नुभयो, गो हेड भनिरहेछन्, अगाडि बढ्नुहोस्, हामी सपोर्टमा छौँ भनेका छन्।
त्यो सबैले ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ त मैले अगाडि नबढ्नुहोस् भनिनँ, सुधार गरेर अगाडि बढ्नुहोस् भने नि, सुधार चाहिँ गर्नु पऱ्यो नि त होइन। नेपाली सबै एउटै कल्चरको छैन नि, नेपालको कल्चर सबै एउटै छ, भोलि उनलाई पनि ठिक गर्ने मान्छे निस्किन्छन् हजुर यहाँ।
आशिका तामाङलाई पनि ठिक गर्ने।
ल अर्की के शर्मिला वाइबा कि के भन्ने निस्किसकिन् होइन। हामी चाहिँ महिलाहरू जाने पनि नजाने पनि सशक्ति हुनु पर्यो, सशक्तिकरणमा अगाडि बढ्नु पर्यो होइन। महिला हक र हितको अधिकारका लागि चाहिँ लड्नु पर्यो। सिउँदोको त्यो रातो सिन्दुर टलक टलक टल्केको, टल्केको होइन ए चेली सामन्ती झल्केको हो, टल्केको होइन ए चेली सामन्ती झल्केको। फर्केर हेरन विश्वको अरू नारीलाई, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई हो, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई। बुझ्नुभयो? हेर्नुहोस् यो
यो गीत के आशिका तामाङलाई सम्झेर गाउनु भयो कि सबै नारीहरूलाई?
सुन्नुहोस्, आशिका तामाङको कुरा सुन्नु। ए सर को आशिका तामाङ यहाँ बन्दुक बोकेर चुलो चौकोबाट निक्लेर आर्मीसँग ड्याङ ड्याङ लड्ने यहाँ अहिले त्यो ती महिलाहरू हामीसँग लाखौँमा छन्, लाखौँमा, एक दुईजना होइन हजुर।
त्यो बन्दुक भन्दा आशिकाको चस्मा ठुलो भयो, अहिले त्यस हल्ला हो।
ती महिलाहरू तपाईँको कुटो कोदालो र चुलोबाट बन्दुक बोकेर हिँड्न नलाउने मान्छे म यहाँ चिन्दैछु।
तर यो बन्दुक भन्दा यो चस्मा शक्तिशाली भयो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो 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 हाइपोथेटिकल कुरा भयो क्या, तपाईँको मिडियालाई मसला भयो त्यो चस्मा भनेर, तर गहिराइ अर्को हो, बुझ्नुभयो? घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको। पञ्चायती कालमा यस्ता यस्ता गीत गाउने सशक्त महिला थिए, अष्टलक्ष्मी शाक्य होइन, साना प्रधान, यी काठमाडौँ यी असमको हुनुहुन्छ, बुझ्नुभयो?
तुलसीलाल अमात्य 2006 सालमा कम्युनिस्टको स्थापना भएदेखि यता लाखौँ लाख महिलाले आवाज बुलन्द गरेका थिए। आज त्यही तिनै जस्तो हामी जस्तोले लडाइँ लडेको थियौँ र आज महिलाहरू स्वतन्त्र छन् होइन, महिलाहरू स्वतन्त्र छन्, केही जग्गा जमिनको मालिक बनेको छन्। महिलाको नाममा जग्गा पास गर्यो भने त्यो पासको खर्च नै एकदमै कम छ होइन। हरेक कुराहरू अधिकार भनेको सुनिश्चित हुँदै आउँदैछन्। उहाँले त त्यस्ता आवाज उठाउनु पर्यो के, कहाँ चेसमा लाएर चाउचाउ महँगोमा बेचिस्, अचार महँगोमा बेचिस् भन्ने होइन। उहाँको लेभल त्यो होइन कि धेरै माथि उठेर होइन, अब चाहिँ केही न केही एउटा इस्टाब्लिस भइसकेपछि महिलाहरूको हक र अधिकार सुनिश्चित गर्नको निमित्त आवाजलाई बुलन्द गर्नु पर्यो भन्ने हो।
होइन, रिहाईको लागि अन्तिममा रिहाईको लागि राज्य सत्तासँग केही माग गर्नुहुन्छ तपाईँ?
मैले माग गरेर त्यो माग कानुन भनेको कानुन हो होइन, मैले माग गरेर हुने होइन। उहाँलाई चाहिँ तपाईँको केही न केही ऊ हुन्छ, त्यो भनिहालेँ नि, 1 लाख रुपियाँ छुट सम्मनको 1 लाख रुपियाँ जरिवाना नराखिकन थोरै जरिवाना राखेर कानुन नियम बमोजिम छिटोभन्दा छिटो उहाँ चाहिँ निकाल्नु होला, निकालिदिनु होला होइन। कमी कमजोरी हुन्छ क्या हजुरको। अब धेरै त्यस्तो डिप्लोमेटिक तरिकाले यो चेसमा लाएर नेपाली परिवर्तन हुने होइन। परिवर्तन भनेको आफैबाट सुरुवात गर्ने हो होइन। धेरै कुरा नबोलिकन केही छ भने अरू सोधौँ, नभए हस् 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 हस्।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँले दिनुभएको जुन समयप्रति आभार व्यक्त गर्दै हस् नमस्कार, बिदा हुन्छ। हस् नमस्ते नमस्ते नमस्ते।